यस विषयमा सरकारको तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ, सरकार सदा तपाईहरूको साथमा हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले सार्वजनिक मञ्चहरू र नीति निर्माणका निम्ति हुने बैठकहरूमा भन्दै आएको छु, हाम्रो वित्तीय र मौद्रिक नीतिहरू नियन्त्रणमुखी होइन, प्रवर्धनमुखी हुनुपर्दछ। ती नीति नियमहरूले उत्पादन र रोजगारी प्रवर्धनमा योगदान गर्न सक्नुपर्दछ। निजी क्षेत्रलाई विश्वासमा लिएर अर्थतन्त्र सुदृढीकरण गर्न सहयोग पुर्याउनै पर्दछ। निजी क्षेत्रको लगानी एवं राज्य र निजी क्षेत्रको सहकार्य बिना देशको अर्थतन्त्र सबल हुन सक्दैन, उत्पादकत्व वृद्धि हुन सक्दैन र रोजगारीका नयाँ अवसरहरू पनि सृजना हुन सक्दैन। तसर्थ सरकार देशभित्र लगानीको वातावरण निर्माण गर्न, निजी क्षेत्रलाई प्रवर्धन गर्न र लगानीका क्षेत्रहरूको सुरक्षा सहजीकरणका निम्ति पनि हरदम तपाईहरूको साथमा छ र रहनेछ। यही नीति र सरकारको निरन्तर प्रयासका कारण अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरू क्रमशः सकारात्मक बन्दै गएका छन् भन्ने कुरामा अब देशमा कसैको पनि विमति छैन। वित्तीय नीति र आर्थिक नीतिबीच तालमेल कायम हुने कुरा, निजी क्षेत्रसँग सहकार्यको कुरा, बैंकको ब्याजदर कटौती एवं अर्थतन्त्र चलायमान गराउन चालिएका महत्त्वपूर्ण कदमहरूको परिणाम अहिले पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। विदेशी मुद्राको सञ्चित, विप्रेषण, कुल ग्राहस्थ उत्पादन, भुक्तानी सन्तुलन लगायत अर्थतन्त्रका आधारभूत सूचकहरू सकारात्मक हुँदै जानु हामी सबैको निम्ति खुसीको कुरा हो। नेपाल सरकारको आयोजनामा भर्खरै मात्र तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। लगानीको पूर्व सन्ध्यामा अध्यादेश नै ल्याएर मेरो नेतृत्वको सरकारले महत्त्वपूर्ण ऐनहरूलाई संशोधन गरेको छ र यसले लगानीका क्षेत्रहरूमा देखिएका समस्याहरू सम्बोधन गर्दै आन्तरिक एवं बाह्य लगानीलाई प्रोत्साहन र प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा पनि व्यवसायी जगत र निजी क्षेत्रमा पनि एउटा नयाँ आशा र भरोसा जागेको छ। साथै सरकारले सञ्चालन गर्दै आएको मेड इन नेपाल र मेक इन नेपाल र स्टार्टअप बिजनेस जस्ता कार्यक्रमहरूको तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी भित्र्याउँदै उत्पादन र रोजगारी सिर्जनामा गुणात्मक योगदान गर्नेछ भन्ने पनि मेरो विश्वास छ। यहाँहरू सबैलाई थाहा छ, अहिले हामी सरकार आउने वर्षको नीति कार्यक्रम र बजेटको अन्तिम तयारीमा जुटेको छ र यस सन्दर्भमा पनि हामीले मुख्यतः उत्पादन, उत्पादकत्व र रोजगारीलाई नै प्राथमिकतामा राखेका छौँ र मैले भन्दै आएको छु, कृषिलाई आधारको रूपमा, एग्रिकल्चरलाई बेसको रूपमा र IT साइन्सलाई चाहिँ नेतृत्वको रूपमा स्थापित गरेर मात्रै हामीले देशमा विकासलाई नयाँ गति दिन सकिन्छ भन्ने कुरा मैले भन्दै आएको छु र मैले अहिले नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि बजेट निर्माणको सन्दर्भमा पनि यही सिद्धान्तमा टेकेर अगाडि बढ्दै गरेको जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा उद्योगी, व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको जानकारी गराउँदै फेरि एकपटक लक्ष्मी ग्रुप, जसले सामान्यबाट सुरु गर्दै क्रमशः विकासको एउटा नयाँ चरणमा प्रवेश गरेको छ, यो उद्घाटन कार्यक्रमसम्म आउँदा तपाईहरूले एउटा रेकर्ड बनाउनु भएको छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु र तपाईहरूको व्यावसायिक जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।